बहिनीलाई र आजको यस ऐतिहासिक सिन्धुली जिल्ला अधिवेशन सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन विभिन्न तह र तबकाका नेतागणहरू र तपाईँ सम्पूर्ण सिन्धुलीवासी मुलबासी मंगोलहरूमा म चितवन जिल्ला सभाको अध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट तपाईहरू सबैलाई जय मंगलको अभिवादन टक्राउन चाहन्छु। जय मंगल। तपाईहरूले मंगलको विषयमा सुन्दाखेरि के होला कसो होला भनेर तपाईहरूमा कौतूहलता जाग्यो र साथीहरूले धेरै कुराहरू जनाइसक्नु भएको छ र म तपाईहरूलाई त्यस्तो बिना लामो कुराहरू भन्न चाहन्न र सटिकमा म तपाईहरूलाई बुझाउने कोसिस गर्न चाहन्छु। हाम्रो देश नेपालमा हामी जनजातिहरू भन्ने छौँ, आर्यन बाहुन छेत्री भन्ने छौँ, कामी दमाई भन्ने छौँ र विभिन्न नाम राखेका छौँ। तर यो संसारमा मान्छेहरू, यो संसारमा अङ्ग्रेजीमा हाम्रो बाबु नानीहरूलाई अहिले एमएन मेन भनेको मान्छे भनेर सिकाइन्छ। सबैलाई थाहा कि मान्छे, एमएन मेन भनेको मान्छे भनियो। तर वास्तवमा मान्छे कति किसिमका हुन्छन्, मान्छेको वर्ण, मान्छे कति थरीका रहेछन् यो संसारमा। जस्तो तपाईँहरूको घर गाउँमा कुखुराको पनि विभिन्न थरी छ, लोकल कुखुरा, गिरिराज कुखुरा, ब्रोइलर कुखुरा। त्यस्तै गाईको पनि त्यस्तै छ, गाईहरू जर्सी गाई दुध धेरै दिने लोकल गाईहरू भन्ने कुरा छ। त्यस्तै मान्छेको पनि एमएन मेन भनेको मान्छे भनेर हाम्रो यो देशमा पढाइन्न, मेन भनेको मान्छे भनेर पढाइन्छ। तर एम भनेको के हो, ए भनेको के हो, एन भनेको के हो भनेर पढाइन्न। त्यसले तपाईँहरूले पहिला के बुझ्नु पर्यो भने हामी मान्छे भनेको चाहिँ कुन जातको रहेछौँ, कुन वर्णको रहेछौँ भनेर बुझ्न आवश्यक छ। त्यस्तै एम भनेको मंगोल, तपाईँ हामीलाई मंगोल भन्न दिएको छैन, हामीलाई जनजाति भन्छ, आदिवासी भन्छ। जनजाति भनेको के हो? जन भनेको संस्कृति भाषाबाट ल्याइएको शब्द, जन भनेको कमारा, खेताला, नोकर भनेको कमारा भनेको, जाति भनेको विभिन्न थरीका जातिहरू है, जस्तो तामाङ कमारा, गुरुङ कमारा होइन, मगर कमारा, खेताला भनेको। हामीलाई त्यो दर्जामा राखिएको छ कानुनमा। के बुझ्नु होला, हिजो म जनजाति महासङ्घको चितवन जिल्ला सभाको उपाध्यक्ष, म तामाङ राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय सदस्य, माओवादी हिजो प्रचण्डको झोले भएर हिँड्ने मान्छे म। झोले तपाईँहरू पनि कोही यहाँ झोले भन्नुभयो भने मेरो कुरा राम्ररी सुन्नु होला। म हिजो झोले बनेर हिँडेको, कसको? प्रचण्डको। प्रचण्डको भक्ति, ओहो यसले त तामसालिङ दिन्छ, तामसालिङको नारा उठायो, मगरातको नारा उठायो, तमुवानको नारा उठायो। अब त हाम्रो राज्य फिर्ता गर्ने भयो, हाम्रो हक अधिकारहरू सुनिश्चित गर्ने भयो, फेरि पनि हाम्रो तामसालिङ हामीले स्थापना गर्न सक्ने भयौँ भन्ने मलाई भान पर्यो र म प्रचण्डको झोला बोकेर हिँडेँ। हेर्नुहोस्, मलाई ठुलो मान्छे, तपाईँको तामाङको लिडर, चितवन जिल्लाको चाहिँ तामाङ मुक्ति मोर्चाको अध्यक्ष, केन्द्रीय सदस्य, तपाईँ हेर्नुहोस् पोस्ट त्यति ठुल्ठुलो पोस्टहरू दिनुभएको छ है। तर वास्तवमा त्यो मुद्दा कसरी उठाइयो भने तामसालिङ दिन्छु, अब तमुवान गुरुङ होइन, तमुवान मगरात होइन, लिम्बुवान हरेक किसिम दिन्छु भनेर हामीलाई उचालियो। उचालेर के गर्यो भने 10 वर्ष जनयुद्धमा हाम्रो मान्छेलाई हुमायो, हाम्रो मान्छेलाई के गर्यो, लडाइयो, मराइयो। कति सिन्धुपाल्चोकको दोरम्बा घटनाहरू हाम्रो तामाङहरू कति मरे, त्यो इतिहास तपाईँहरूलाई छर्लङ्ग छ। यो माओवादीको केसहरूमा मैले भन्नै नपर्ला। तर म हिजो जनजाति महासङ्घ भनेर चाहिँ एउटा छ, तपाईँहरूलाई थाहा होला, जनजाति महासङ्घका साथीहरू कोही हुनुहुन्छ होला। तर जनजाति भनेको के हो भने साझा सङ्गठन, पोलिटिकल पावर भनेपछि त्यसमा केही पनि छैन। त्यो के हो भने माओवादीले जहीँ जनजाति महासङ्घमा तपाईँहरूले काम गर्नुपर्छ।
र त्यो मान्छेलाई चाहिँ बुझाएर चाहिँ हाम्रो पार्टीमा भोट हाल्न लाउनुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ के गरियो, त्यो ठाउँमा पठाइयो, जनवर्गीय सङ्गठन है भनेर उठाएर लगाइयो। लगाइसकेपछि तपाईँ हामी एकहोरो, हामी मङ्गोलहरूको बानी के छ भने वीर गोर्खालीहरूको बानी यो विश्वले अङ्ग्रेजले चिनिसकेको छ। हामी जबसम्म जित्दैनौँ तबसम्म लडिरहन्छौँ। तर हामीले अहिलेसम्म लडेर कसलाई जितायौँ त? त्यही आर्यनहरूलाई जितायौँ र सत्तामा पुर्यायौँ। हेर्नुहोस् प्रचण्डको खेल, तपाईँको तामसालिङ दर्ता गर्ने बेलामा त्यहाँ कोही पनि छैन। तामसालिङ दर्ता गर्ने बेलामा तामसालिङमा प्रस्तावक ऊ पनि केही पनि पाएन। त्यत्रो 10 वर्ष जनयुद्ध गर्यो, त्यही मुद्दा उठाएर बागमती प्रदेशलाई तामसालिङ गराउनुपर्छ भन्दाखेरि कोही पनि त्यहाँ प्रस्तावक पनि पाएन। त्यो दर्ज गर्नलाई निमित्त त्यहाँ कोही पाइएन। त्यो के भयो भने ती मुद्दा एजेन्डाहरू सबै बाटोमै छोडिदिए। त्यस्तै गरी म सठिकमा यो लामो कुराहरू छन्। प्रचण्डले उचालेर ल्याइएका ती जुन एजेन्डा मुद्दा एजेन्डाहरू बाटोमै छोडिदिनु भयो र हाम्रो मुद्दा एजेन्डा केही पनि भएन। जनजाति महासङ्घ भनेको एउटा यस्तो यो सामाजिक संस्था, यो कुनै पनि पावर छैन त्यसमा। त्यसलाई हामीलाई चाहिँ एउटा चाहिँ कुकुरलाई हड्डी दिएर त्यो कुकुरहरू लडाएको जस्तै गर्ने एउटा चाहिँ संस्था हो। त्यो संस्थामा हिँड्यो भने हिँडेर कुनै औचित्य छैन। हजारौँ हामी 80% अहिन्दू मुलबासी मङ्गोल यो देशमा छ, तर हामीलाई जनजाति महासङ्घ खोलिदिएर त्यहाँ भिडाइदियो अनि राज्य सत्तामा पोलिटिकल पावरबाट त्यहाँ गयो। हाम्रो एकजनालाई लगेर उठाएर त्यहाँ हालिदिन्छ, लग्यो, तर हाम्रो त्यत्रो 80% हामी मङ्गोल समुदायहरूको मुद्दा एजेन्डाहरू चाहिँ छायामा पर्यो। कसैले बोलेको सुन्नु भएको छ तपाईँहरूले? सुन्नु भएको छैन। त्यस्तै गर्दाखेरि यो देशमा हामी को छौँ? मङ्गोल छौँ र अनि आर्य छ, आर्यनहरू छ। एम भनेको मङ्गोल, ए भनेको आर्यन, एन भनेको निग्रो, निग्रो भनेको हप्सीहरू भयो, काला जातिहरू, अफ्रिकनहरू, ती त यो देशमा छैन। तर यो देशमा हामी को को छौँ त भने दुई वर्णका मान्छे, दुई रेसका मान्छे छौँ होइन। जस्तो तपाईँको घरमा पाल्नुभयो होला, एउटा गिरिराज कुखुरा पनि पाल्नुभयो होला, लोकल पनि पाल्नुभयो होला होइन। लोकल भनेको लोकलै भनिन्छ, गिरिराज भनेको गिरिराजै, ब्रोइलर भनेको ब्रोइलर भनिन्छ। त्यस्तै यो देशमा हामी मान्छे जम्मा दुई किसिमका छौँ। दुई किसिमका मान्छेले बराबर अधिकार पाउनुपर्छ कि पर्दैन? बराबर। तपाईँ उहाँ आर्यनहरू नि यो देशको जनताहरू हो, प्रजाहरू हो होइन। हामी मङ्गोलहरू पनि यो देशका हौँ, तर हामी यो देशको मूलवासी हो। मूलवासीलाई के बनाइयो भने आदिवासी जनजाति। आदिवासी भनेको अधीनकालदेखि कहीँबाट आएर बसेको भन्ने अर्थ लाग्छ। तपाईँको हाम्रो कहीँ पनि इतिहासमा छैन कि हामी कहीँबाट आएर बसेको यो ठाउँमा भन्ने इतिहास छैन। तर आर्यनहरू 1495मा यिनीहरू चाहिँ इन्डिया हुँदै तपाईँको पश्चिमको जुम्लाको सिमला भन्ने ठाउँबाट नेपाल भित्रिएको बसेको भन्ने कुरो इतिहास सर्लङ्ग छ। तपाईँले सुन्नुभयो होला यो कुराहरू। तर हामी मङ्गोलहरू चाहिँ कहीँबाट आएर यो ठाउँमा बसेको भन्ने प्रमाण आजसम्म छैन, वैज्ञानिकले प्राप्त गरेको छैन। तर हामी यो देशमै उत्पत्ति भएको भन्ने कुराहरू पत्ता लगाइसकेको अवस्था छ। जहाँ कि पाल्पा दोभान भन्ने ठाउँमा राम पिटेकस पार्क भन्ने छ, त्यहाँ रामा पिटेकस पार्क, जहाँ कि त्यो ठाउँमा रसियन वैज्ञानिकले त्यहाँका मङ्गोलको अस्तुहरू भेटियो, बङ्गाराहरू। त्यो रिसर्च गर्दाखेरि मङ्गोलहरू यही ठाउँमा उत्पत्ति भएको रहेछ भन्ने कुरो प्रमाण अहिले तपाईँ छाउनी ब्यारेकको छाउनीमा ब्यारेकमा त्यहाँ अझै पनि सङ्ग्रहालयमा त्यो छ। तर त्यो चाहिँ के छ, बङ्गाराहरू छ। तर त्यो चाहिँ के हो भने हामी मूलवासीहरू यही हिमाली रेन्ज माउन्टेन एरियामा जहाँ कि पाल्पा दोभानमा मङ्गोल उत्पत्ति भएको भन्ने प्रमाण भेटिएको छ। मजाले तपाईँ छाउनी उसमा गएर पनि हेर्न सक्नुहुन्छ। र आर्यनहरू 1495मा नेपाल भित्रिएका भन्ने छ। तर हामीलाई के भनिराख्यो भने तपाईँहरू आदिवासी भन्ने हो, अनि आदिवासी भन्ने हो, तर मूलवासी एउटै एउटै हो भन्छन्। हेर्नुहोस्, मूल भनेको उत्पत्ति भयो होइन, मूलको पानी भन्छ नि, कहाँको बगेर गएर उहाँ काठमाडौँतिर खाने पानीलाई मूल पानी भनेर मिल्छ र? जहाँ यो ठाउँबाट यो सिन्धुपाल्चोक यो सिन्धुलीको हिमालको फेदबाट बगेको पानी यो मूल, यसलाई मूल पानी भनिन्छ। त्यस्तै हामी मंगोलहरू यहाँका मूलवासीहरू हौँ, आदिवासी होइन। अनि तपाईँ हामीलाई फेरि यो देशको मूलवासी पनि भन्यो, फेरि के भन्छ भने मतवालीहरू हो भने हेर्नुहोस्, मतवाली भन्छ। अनि मतवाली भनेको अर्थ तपाईँलाई थाहा छ अहिलेसम्म? मतवाली भनेको हामी गर्व गर्नुपर्छ भन्छ। मलाई म एक ठाउँ कार्यक्रममा गएको, एकजना गुरुङ दाइले आएर भने मतवाली भनेको गर्व हुनुपर्छ भने, अनि मैले मतवालीको अर्थ उहाँलाई बुझाएँ। मतवाली भनेको के हो तपाईँलाई थाहा छ सर भन्दाखेरि मत भनेको मात्ने कुरा, मत भनेको मात्ने, वाली भनेको मत बेच्ने मान्छे होइन, मत खाने मान्छे मतवाली भनेको। जस्तो म कोट लगाएको छु टक्क पढे लेखेको मान्छे, नेता जस्तो मान्छे टक्क एउटा पार्टीमा गयो भने यो टेकबहादुर मतवाली आयो भन्छ मलाई। त्यो भनेको के हो थाहा तपाईँहरूलाई? जणी आयो भने हो नि त। यो जणी आयो भनेको म जस्तो मान्छेलाई कोट प्यान्ट टक्क लाएर होइन, उनीहरूभन्दा के कम हामी पनि हिँडेको मान्छेलाई जणी आयो भन्छ उनीहरूले। त्यो के हो भने हामीलाई एकदम डोमिनेट गरेर होच्याएर बोलेको शब्दहरू हुन्। हामीलाई यसरी राखेको छ, एकदम जाल झेलमा बनाइराखेको छ नबुझ्ने तरिकाबाट। त्यसरी हामी त मतवाली त होइन, हामी यो देशको मूलवासी हो, हामी जणिया हो त, यो जणिया त होइन नि। त्यसले गर्दाखेरि हामी मतवाली होइन, हामी यो देशको मूलवासी हो, यो देशको भूमिपुत्र हो।
साइन गरेको छैन होला होइन?
यो ढुङ्गा माटो सँगसँगै उत्पत्ति, यो प्रकृति सँगसँगै हामी मानवहरू यो देशमा उत्पत्ति भएको प्रमाण हामीसँग छ। त्यसले गर्दाखेरि हामीहरू अब उनीहरूले लगाइदिएको बिल्ला, त्यो बिल्ला लगाइदिएको हेर्नुहोस्, एमालेको चौथो राष्ट्रिय महाधिवेशन विराटनगरबाट मनमोहन अधिकारीले ल्याएका शब्दहरू नि मतवाली शब्द, जस्तो गोरखपुरमा चाहिँ महेन्द्र वीरेन्द्र अनि यो चाहिँ सुरेश आले मगरहरू होइन, राजाहरू, यो चाहिँ हिन्दू महासङ्घ थियो त्यहाँ सम्मेलन ठुलो एउटा, त्यो सम्मेलनमा गएर चाहिँ हामीलाई के गरिदियो भने त्यहाँबाट ल्याएका शब्दहरू यो जनजाति भनेर शब्द ल्याइदिएका होइन। यो शब्दहरू के हो भने हामीलाई जुन पल्टनमा चाहिँ एउटा बिल्ला दिन्छ, तपाईँ यस नायक नायक हलदार जमदार सुबेदार भने जस्तै तपाईँ हामीलाई चाहिँ मतवाली भनेर बिल्ला लगाइदिएको छ। अनि हाम्रो नबुझ्ने बाबा होइन बुवाहरूले के भन्नुहुन्छ भने मतवाली भन्दा गर्व गर्नु, जण्या भन्दा गर्व गर्छ कसैले होइन? ए जण्या यहीँ जा, ए फलाना मात्रै यहीँ जा, ए जण्या यहीँ जा भनेको हो नि है। त्यसले गर्दा हामी मतवाली हुनुमा गर्व गर्नु हुँदैन। हामी यो देशको मूलवासीहरू हो, हामी यो देशको भूमिपुत्रहरू हो, हामी मंगोल हुनुमा गर्व गर्नुपर्छ, आदिवासी भनेर होइन। फेरि हामीलाई के भन्छन्? आदिवासी भन्छन्। आदिवासी भनेको के हो भने आदि भनेको आदि हो नि त, आदि गिलास पानी आदि। अदिम कालबाट कोही पनि कहीँबाट आएर बसेको मान्छेलाई आदिवासी भनिन्छ। हामी त पूर्ववासी, यहाँको मूलवासी भनिरहन्छौँ, तर उहाँहरूले हामीलाई आदिवासी बनाएर उनीहरूले के गर्न खोज्यो भने उनीहरू मूलवासी बन्न खोज्या हो। फेरि त्यो बुझ्नु होला, हामीलाई आदिवासी बनाएर भोलि यो देशमा जस्तो कि यो काठमाडौँको एउटा उसमा चाहिँ रोहिङ्ग्याहरू आएर बसेको छ, बङ्गलादेश म्यानमारबाट लखटिएका रोहिङ्ग्याहरू इन्डिया हुँदै आएर यहाँ बसिएको छ एउटा भाडामा एउटा कम्पाउन्डमा, के अरे चाहिँ माथि यो काठमाडौँको छेउमा। तिनीहरू चाहिँ हिजो लखटिएकाहरू, उनीहरू अब कुनै उनीहरूको देश छैन, उनीहरूको समाज छैन होइन। त्यस्ता मान्छेहरू यी अप्रवासीहरू आएर देशमा भित्राएका छन्। उनीहरू पनि हिजो 1495 त्यसरी आए, अहिले अरू पनि ल्याइरहेका छन्। जस्तो कि हिजो गिरिजा बाबुले बिहारको तराईमा बिहारी 40 लाख बिहारीलाई नागरिकता बाँड्यो। किन बाँडिरहेको छ भने उसको बहुमत लिनको लागि निमित्त उनीहरूले नागरिकता दिएर यहाँको उनीहरू चाहिँ मूलवासी बन्ने अनि हामीलाई आदिवासी भएर भोलि लखट्ने र यो देशमा उनीहरू मूलवासी बन्न खोजिरहेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँहरू सतर्क हुन जरुरी छ। तपाईँको एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा होइन जे भने पनि यिनीहरूको भित्री साँठगाँठ हुन्छ। हेर्नुहोस्, तपाईँले बुझ्नुपर्छ यो कुराहरू। अहिलेको गठबन्धन जो कुराहरू छन् नि त्यसमा पनि तपाईँहरूले प्रष्ट हुन जरुरी छ। उनीहरूको आशा के हो भने हात्तीको देखाउने दारा बाहिर हुन्छ, चपाउने चाहिँ भित्र हुन्छ कि मर्याङ मर्याङ जस्तै यत्रो यत्रो मुढो चपाएर उसले निल्छ।
तर उसको के हुन्छ भने देखाउने दारा छुट्टै, चपाउने छुट्टै। त्यस्तै यहाँका ब्राह्मण क्षेत्री शासक वर्गहरूको पनि उनीहरू लडेको जस्तो गर्छन्, जुटेको जस्तो गर्छन्, फुटेको जस्तो गर्छन्, तर उनीहरूको भित्री पाँचजनाको आन्तरिक त्यो चाहिँ कहिले बाहिर आउँदैन। उनीहरू भोलि यो देशमा मंगोल नेसनल अर्गनाइजेसन, तपाईँ हामी यो देशको भूमिपुत्रहरूले हाम्रो अस्तित्व के हो, हामी त आदिवासी होइन रहेछौँ, हामी यो देशको मूलवासी हो रहेछौँ, यसलाई ल्याउनको निमित्त फेरि युद्ध गर्नु पर्ला, त्यो पनि होइन। हामीले युद्ध हतियार उठाउनु पर्दैन। हाम्रो वैचारिक क्रान्तिबाट नै उहाँहरूलाई चाहिँ मुटुमा सियोले रोपे बराबर भइसकेको अवस्था छ यो देशमा र उनीहरू छटपटाइरहेका छन्। प्रचण्ड अहिले गठबन्धन गठबन्धन मात्र भनेर हिँडिरहनु भएको छ, जो कि गठबन्धन गरेन भने उहाँ त भोलि 8-10 सिटमा झर्ने कुराहरू उहाँले जित्नै सक्दैन। चितवनमा अब म प्रचण्डको ठाउँबाट म चुनाव लड्दैछु। चुनाव प्रचण्डको क्षेत्र नै मेरो क्षेत्र हो, म प्रचण्डसँग चुनावमा लड्दैछु अब, किनकि त्यहाँका मूलवासीहरूलाई मैले उहाँको विषयमा उहाँले गरेका क्रियाकलापहरू, उहाँले देखाएका आश्वासनहरू, उहाँले उठाएका मुद्दाहरू आज कहाँ गए, त्यो कुरोलाई स्पष्ट पार्नु छ। किनकि तपाईँहरूलाई फेरि पनि आजसम्म नगरेको कहिले गर्छ उहाँहरूले? दिने भए अहिलेसम्म अहिलेका सुकुम्बासीहरूलाई लालपुर्जी बाँडिसक्ने थिएन। जब चुनाव आउँछ नि एक दुईजनालाई चाहिँ लालपुर्जी दिएर फोटो खिचाएर पुरा व्यापक गराइछ भन्नुहुन्छ उहाँहरूले, ए हामी अब लालपुर्जी बाँडिहाल्यौँ। भोलि चुनाव सकेपछि सुनसान हो, कति जग्गाहरू अर्ध त्यति नै नापीको चाहिँ एउटा किता काठसम्म पुगेर त्यत्तिकै बसिरहेको अवस्था छ। सुकुम्बासी समस्या समाधान उठाउँछ चुनावको बेलामा मात्रै, सुकुम्बासी समस्या समाधान छैन। हाम्रो धर्म संस्कृतिहरू, हाम्रो वेशभूषाहरू, धर्म संस्कृतिहरू ओझेलमा पारिरहेका छन्, जहाँ कि हिन्दू धर्मको विषयमा एउटा जनै फेर्नको निमित्त उहाँहरूले सरकारी विधि दिन्छ। हाम्रो लोसारहरू, हाम्रो बुद्ध पूर्णिमाहरू, हाम्रा विभिन्न सांस्कृतिक एउटा धार्मिक क्रियाकलापहरूमा उहाँहरूले व्यवस्था गरेका हुन्छ। त्यसले गर्दाखेरि हामी अब झोले भएर हिँड्ने होइन, हामी कसैको खेताला भएर हिँड्ने होइन। हामी यो देशको अब शासक बन्नु छ। यो देशलाई मंगोल राष्ट्रवाद स्थापित गरेर यो देशमा डाक्टर गोपाल गुरुङको सपनालाई साकार पार्नु छ। आज डाक्टर गोपाल गुरुङ बितेर जानुभयो, उहाँको भौतिक शरीर नभए पनि अहिले हजारौँ युवाहरू डाक्टर गोपाल गुरुङको दर्शन लिएर अगाडि बढिरहेका छन्, अगाडि आइरहेका छन्। जहाँ कि म आज तराईबाट हिमालमा आएँ, तपाईँहरूसँग भेट्ने अवसर पाएँ। किन? त्यसले गर्दाखेरि डाक्टर गोपाल गुरुङले जो दर्शन बनाउनु भएको छ, पूर्वको मंगोललाई पेट दुख्दा पश्चिमको मंगोललाई छाती दुख्छ, पहाडको मंगोललाई टाउको दुख्दा तराईको मंगोललाई पनि टाउको दुख्छ, दुख्न जरुरी छ। जहाँ कि मंगोल राष्ट्रवाद दर्शनले, जुन यो दर्शनले नै तपाईँहरू हामीलाई मलाई आज नजिक बनायो, भेट्ने अवसर मिल्यो। त्यसले गर्दाखेरि म माओवादीमा हिँड्दै गर्दाखेरि मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो त्यतिखेर, म कम्युनिस्ट बनेर हिँडेको कि गाउँमा। बुवालाई उहाँको प्यानल आएर चाहिँ काङ्ग्रेसमा उठाइदिनु भयो गाउँ गाविसको उपाध्यक्षमा। म भर्खर विद्यार्थी जीवनमा राजनीति भनेको के भनेर सोचेँ भने साथीहरूले होइन, ओहो मैले के सोचेँ भने मैले बाटो हुनुपर्छ, मैले बुझ्नुपर्छ के कुराहरू भनेर पछि लागेँ अनेरा सोचेँ के भनेर मलाई साथीहरूले राखिदिनु भयो र मेरो बुवालाई काङ्ग्रेसको चाहिँ उसमा उठाइदिनु भयो। बुवालाई काङ्ग्रेस किन बनाइदिनु भयो भने हेर्नुहोस् लाउरे दाई, तपाईँ भर्खर पल्टनबाट पेन्सन आउनुभएको नेपाल आर्मीबाट, तपाईँले अहिले 17-18 वर्षसम्म परेड खेलेर दुःख गरेर कमाएको पेन्सन कम्युनिस्ट आयो भने तपाईँको खाइदिन्छ भनेर काङ्ग्रेसले भ्रम हालिदिनु भएको छ। अनि बुवा त कहाँ तनाव, उहाँलाई त बल्ल बल्ल चाहिँ पेन्सन पाकेर पेन्सन खान पाउँछु भनेर बस्नु भएको आउनुभएको। अनि त बुवाले त कहाँ मलाई देखिसक्नु भएन, घरमा आउँदै रातो रातो आँखा हेर्नुभयो।
किन भन्दाखेरि त यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भने त्यही पनि म के भयो भने मैले चाइनामा कम्युनिस्ट देश होइन, यस्तो राम्रो विकास हुन्छ, कम्युनिस्ट शासन देशमा आयो भने सबैले चाहिँ रोजगार होइन, शिक्षा, स्वास्थ्य सबै सम्पूर्णलाई भरिपूर्ण हुने एउटा चाहिँ व्यवस्था आउँछ भन्ने चाहिँ मैले बुझेको थिएँ। त्यसले गर्दा मलाई लाग्यो अब काङ्ग्रेस आयो भने चाहिँ काङ्ग्रेस कम्युनिस्ट आयो भने सबै पेन्सन पनि खत्तम हुनेछ भनेपछि बुवालाई तनाव भएर बुवा र बाउ छोराको त्यतिखेर झगडा पऱ्यो। त्यही पनि म कम्युनिस्ट राम्रो भनेर म हिँड्दै गर्दाखेरि बुवालाई उठाएर काङ्ग्रेसबाट उहाँ हार्नुभयो। हार्न चाहिँ बुवा काङ्ग्रेसमा हिँड्नुभयो चुनाव प्रचार, म कम्युनिस्टमा हिँडेँ। तर वास्तवमा दुईजनालाई नि के गरेको रहेछ त, हामीलाई त खेताला लगाएको रहेछ होइन। के गर्यो भने हामीलाई विभिन्न जाल जेलमा, विभिन्न लोभ लालचमा, डर त्रासमा देखाएर हामीलाई चाहिँ उनीहरूको पछि लगाउन खोजिरहेको हुन्छ हरेक उसमा, हरेक कुराहरूमा। त्यसले गर्दा त्यसमा तपाईँ हामी अब सतर्क हुन जरुरी छ। अब गाउँतिर जाने के हो, तपाईँहरू मङ्गलहरू आयो भने त अब के हो, हामीलाई त अब के कति छ, तपाईँ भट्टी फेरि गर्नुहुन्छ कि हुन्न, के तेल सेल हालिदिने व्यवस्था छ कि छैन, यो नि भन्नुहुन्छ साथीहरूले। तर एक दिनमा तपाईँले 5 लिटर तेल हालेर एक दिन टन्न भट्टीमा खानुभयो होला, तर तपाईँको अमूल्य भोट त गयो नि, 5 वर्षको लागि खतम। तपाईँ एक दिन मात्र पेट अगाएको हुन्छ, एक दिन नसाले लट्ठ हुनुहुन्छ खुवाएर, तर तपाईँ अमूल्य भोट त लैसक्यो उसले। 5 वर्षको लागि तपाईँ फेरि के हुनुभयो, त्यो 5 वर्षले पछाडि 5 वर्षको लागि त तपाईँको मत गइसक्यो, उनीहरू सत्तामा पुगिसक्यो। 5 वर्षमा उसले फेरि तपाईँलाई अर्को 10 वर्ष पछाडि पारिदिन्छ। त्यो भन्नुको अर्थ के हो भने हाम्रो भावी सन्ततिहरूलाई हामी अन्यलमा पारेछौँ। भावी सन्ततिहरूको भविष्यलाई हेर्नुपर्ने हुन्छ। तपाईँले पैसा कमाएर ठुल्ठुलो घरहरू बनाउनुहुन्छ, कसको लागि? छोरा नातिलाई भोलि सुख होस् भनेर, काठमाडौँमा घर बनाउनु जस्तो सुख होस् भनेर। तर हामीले सोच्दैनौँ कि यो छोरा नातिको अधिकारहरू, यो छोरा नातिको भविष्य, उसको अस्तित्वहरू, अग्राधिकारहरू यो संविधानको कानुनमा लेखाइएको छ कि छैन भन्ने कुरा हामीले वास्ता गरिरहेका हुँदैनौँ। अब मंगोल नेसनल अर्गनाइजेसनले के मुद्दा उठाउँदैछ भने यो देशको मूलवासीहरूको अस्तित्व भनेको मंगोल हो। पहिचान भनेको एउटा आइडेन्टिफाई, एउटा चाहिँ परिचय हो। पहिचान भनेको अहिले जनजातिले पहिचान पहिचान चाहियो, पहिचान चाहियो। तामाङको ड्रेस लगाएर बाहुनीलाई लगाइदिनु त तामाङ देखिहाल्छ, तर भित्र मन त बाहुनी हो नि त। यसरी बुझ्नु पर्यो। अस्तित्व भनेको भित्री आत्ममन। तपाईँको तामाङ ड्रेस लगाएर चाहिँ बाहुनीले छेत्रीले लगाइदिनु, चिलिक्क तामाङ जस्तो देखिन्छ, तर ऊ बाहिर खोलमा पो पहिचान त ड्रेस त उसको के भयो, तामाङको भयो, तर भित्र आत्मा त ऊ त बाहुनै छेत्री नै हो नि त। ओम नहम स्वाहा भन्नुपर्छ ऊ गएर भोलि गएर होइन, उसले तुलसी पूजा गर्ने हिन्दू धर्म संस्कार अनुसार जाने कुराहरू। त्यसले पहिचान भनेको केही होइन, एउटा आइडेन्टिटी हो। तर अस्तित्व भनेको के हो भने जस्तो खुर्सानीको पिरो, खुर्सानीलाई नेपालमा के भन्छ, खुर्सानी भन्छ, इन्डियामा मिर्ची भन्छ होइन, इङ्ग्लिसहरूले चिल्ली भन्छ, अरबीले हार्के समथिङ के के भन्छ होइन। त्यो पनि नाम भयो नि त, ऊ त फरक फरक नाम छ। त्यसको पिरो भनेको त एउटै हो नि त, अस्तित्व हो, त्यसलाई अस्तित्व भन्छ। त्यस्तै हामी भनेको मंगोल हो, होइन, मंगोल हाम्रो अस्तित्व हो। त्यो मंगोल शब्द नै केमा लेखाइनु पर्यो भने यो संविधानमा चाहिँ धारा उपधारामा हाम्रो लेखिनुपर्छ। त्यो मंगोल शब्द नै उनीहरूले एलर्जिक हुन्छ मान्छेलाई सुन्नलाई। हामीलाई के भन्छ, आदिवासी जनजातिहरू भनिराखेको छ, तर हामी चाहिँ मंगोल हो। संविधानमा कानुनमा हामीलाई मंगोल भनेर लेखाइनु पर्यो। र यो देशको मूलवासीहरू यहाँका तामाङ, गुरुङ, राई, लिम्बू, कोचेमिची, धिमाल, थारू, कुमाल होइन, उहाँहरूलाई चाहिँ मूलवासी भनेर लेखिनु पर्यो। हामीलाई चाहिँ जनजाति, आदिवासी, पिछडा वर्ग, सीमान्तकृत, मधेसी भनेर लेखिएको छ। संविधानको धारा 84 को धारा 2 मा हेर्नु होला तपाईँले, त्यहाँ हामीलाई चाहिँ विभिन्न उल्लेख, उनीहरू फेरि के लेखेको छ भने आर्य भनेर लेखेको छ। आर्य भन्नाले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने आएछ कानुन हेर्नुहोस्। तपाईँ हामीलाई के लेखेको छ, जनजाति आदिवासी भनेर लेखिएको छ। त्यसले गर्दा हाम्रो अस्तित्व कानुनमा लेखाउनको निमित्त के गर्नु पर्यो भने तपाईँ हामीले हाम्रो मान्छेलाई त्यो ठाउँमा उठाएर चाहिँ चुनाव हालेर भोट हालेर हालेमा त्यो ठाउँमा बहुमत पुऱ्याइएपछि अहिले त लोकतान्त्रिक पद्धति अनुसार नै त्यो संविधानलाई संशोधन गर्न सकिन्छ। अनि मात्र हाम्रो के लेख्न सकियो, त्यहाँ मंगोल लेख्न सकियो, मूलवासीहरू मंगोलहरू भनेको यो देशको मूलवासी हुन् भनेर चाहिँ संविधानमा लेखियो भने अनि बल्ल हाम्रो जस्तो तपाईँको घरमा तपाईँको जग्गाको लालपुर्जी छैन भने तपाईँले अधिकार गर्न पायो? लालपुर्जी छैन भने तपाईँ बेच्न नि पाएन, ब्याङ्कमा राखेर लोन खान नि पाएन, तपाईँको त्यति त्यति कमाउ खाऊ बस। त्यस कारणले लिखितम लालपुर्जी जस्तै तपाईँको घरको लालपुर्जी भयो भने तपाईँले आफ्नो हैकम जमाउनु पायो, बेच्न नि पायो, लोन खान पायो, मेरो भनेर बस्न पायो। तपाईँको लालपुर्जी छैन भने अरू कसैले आएर जफत गर्न पनि सक्छ। त्यस्तै हामीहरूलाई पनि संविधानमा हाम्रो मानव अस्तित्व छैन। पहिला मान्छे हुनु पर्यो देशको, हामी मान्छे मानवको दर्जामा हामीलाई राखेको छैन एकदम। यो हामी अहिले पहिले त हामीलाई सोद्धा सोद्धा बुझियो, बुझिसकेपछि रातभरि निद लाग्दै छटपट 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 हुन्छ। अब के हुने होला, कसो हुने होला? तपाईँको म्यानमारबाट मान्छे लखटिरहेको छ, तपाईँको बङ्गलादेशबाट लखटिएर, भुटानबाट नेपालबाट लखटिए, हेर्नुहोस् लखटिएर चाहिँ कहाँ कहाँ जानु पर्यो। त्यो अवस्था यो देशमा पनि फेरि नहोस् भन्नको निमित्त डाक्टर गोपाल गुरुङले यो दर्शन बनाउनु भएको छ। यो दर्शनबाट नै हामी यो देशको शासक बन्न सक्छौँ। हामी यो देशको हिजो को हुन्? यो देशको हामी त हिजो त रोयल फ्यामिली हो त। हाम्रो तामाङहरूको रिन्जिङ राजाहरू थियो, मगर राजाहरू थियो होइन, त्यो सबैले कसले मासेको हिजो? पृथ्वीनारायण एकीकरण गर्ने नाममा हाम्रो सन्तान सब, हाम्रो धर्म संस्कृति, हाम्रो मान्छे सब मासेर यो देशमा शासन गरे हो नि तिमीले। त्यसले गर्दा हामीले यो बुझ्न जरुरी छ होइन। मैले समय अलि लिएँ कि जस्तो लाग्यो र त्यही पनि हाम्रो पूर्व प्रमुख अतिथिहरू हुनुहुन्छ, उहाँहरूले अझै स्पष्ट बनाउनुहुन्छ यो विषयमा। र तपाईँहरू अब कसैको पनि दासी होइन, कसैको पनि झोला बोक्ने होइन, कसैको पनि खेताला गोठाला कमाएर बन्ने होइन। अब हामी यो देशको मूलवासी, यो देशको शासक, यो देशको मालिक हुन जरुरी छ। र तपाईँहरूलाई मालिक बन्नको लागि मैले शुभकामना दिँदै र सिन्धुली जिल्ला सभाको हिजो जुन बन्द सत्रबाट चाहिँ हाम्रो सन्तवीर लामाज्यूबाट को अध्यक्षतामा जुन कार्य समिति आउनुभएको छ, उहाँहरूले अब यो जिल्लालाई मङ्गलमय बनाउनुहुनेछ।
फोटो खिच्नुहुन्छ? फोटो खिचिदिनुहुन्छ? अहिलेको यो सबै वक्ताहरूको उहाँको ए यो भ्लगै भए पनि एउटा हुन्छ। मेरो भ्लग चाहिँ 7 to 5 हुन्छ।
म चितवन बसेर समाचारमा फेसबुकमा हेर्न पाऊँ कि सिन्धुली जिल्लामा पनि अब मङ्गलमय बन्यो र त्यो क्षेत्र नम्बर 1 मा चाहिँ हाम्रो मङ्गलले जित्यो भन्ने सुन्न पाऊँ, खुसियाली बाँड्न पाऊँ भन्न यो शुभकामना तपाईँहरूलाई दिँदै, यो कार्य समितिले सफलताको शुभकामना दिँदै मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु।
5। फोटो चाहिँ धेरै राम्रो चाहिँ आउँदैन, ठिकै ठिकै
सबैमा जय मङ्गल, जय मङ्गल।
ल फोटो खिच्नुहोस्।
धेरै।